नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम राजेश चन्द्र, मेरो ठेगाना बाह्रबर्दिया नगरपालिका वडा नम्बर 3 खुरखुरे बस्ने।
यो खुरखुरी फाटा हो, यो के ठाउँको नाम के हो?
हजुर, यो ठाउँको नाम खुरखुरे फाटा।
अहिले पछिल्लो समय सरकारले 14 गते तपाईँहरूलाई यहाँबाट हटाउने भन्ने विज्ञप्ति निकालेको छ। तपाईँ कहाँदेखि आउनुभएको पहिला यहाँ?
अब हाम्रो बसाइ चाहिँ पहिला जाजरकोट थियो अरे, खै मलाई त त्यति खासै थाहा भएन होइन। मेरो जन्म चाहिँ यहीँ हो।
तपाईँ यहीँ जन्मिनु भएको?
हजुर,
अब सरकारले विज्ञप्ति निकाल्दै तपाईँले यहाँ हटाउने भनेको छ, तपाईँले के तयारी गर्नुभएको छ?
हामीले के तयारी गर्ने अब सर, हाम्रो अब कहीँ जाने ठाउँ पनि छैन, कहीँ बस्ने ठाउँ पनि छैन, अब घाँस पनि छैन, बास पनि छैन खाने। अब यहीँ जन्मियो, यहीँ हुर्कियो, अब केही थाहा छैन। हामी अब त यो घर भत्कायो भने पनि रोडमा बस्ने योजना बनाइरहेको छौँ सर।
तपाईँले केही योजना गर्नुभएको छैन अब यही भत्काइयो भन्यो भने?
नै त्यस्तो केही योजना छैन। अब आएर एक्कासी भत्काउँछन् भने चाहिँ हाम्रो बस्ने जाने ठाउँ छैन, अब हामी के गर्ने? त्यसै कारणले अब हामी यही रोडमा बसेर हुन्छ कि कसरी हुन्छ, तर यही ठाउँमा बस्ने, यहाँदेखि कहीँ जाने ठाउँै छैन त कहाँ गएर जाने त हामी?
तपाईँले यो स्थानीय यहीँकै सरकारले तपाईँको स्कुल, केही विद्यालय, बत्ती, सेवा सुविधाहरू के दिएछ?
अब हुन त अब सबै यहाँ यस्तो बत्ती सत्ती पनि सबै अब हामीले बिल तिर्नुपर्छ। अब यही गाउँमा बाल विकास स्कुल छ, दलित बाल विकास स्कुल, त्यस्तो सुविधाहरू छ। यो पोल पोलमा बत्तीहरू आइसकेको छ।
पोलहरूमा बत्ती त छ, तर लाइन कतिको पावर आउँछ आउँदैन के छ?
ल आउनु चाहिँ त्यति खासै अब पावर आउँदैन, त्यही पनि काम गरिराखेको भनौँ यो बस्तीको लागि, सबैको लागि।
तपाईँले यहाँबाट स्थानीयको यहाँबाट निर्वाचित कोही को छ अहिले जित्या यहाँको स्थानीयको
यहाँको रत्नबहादुर नेपाली अध्यक्ष हुनुहुन्छ
वडा अध्यक्ष हुनुहुन्छ?
नै, यो बस्ती अध्यक्ष रत्नबहादुर हुनुहुन्छ।
बस्तीको अध्यक्ष।
अब वडा अध्यक्षको नाम नन्दलाल थारू।
तपाईँलाई स्थानीयहरूबाट केही अहिले चाहिँ तत्काल 14 गते जुन विज्ञप्ति निकालिसकेपछि स्थानीयले चाहिँ तपाईँलाई केही सेवा सुविधा लगायत तपाईँलाई केही भनेको छ, आश्वासन दिएको छ, तपाईँले एक ठाउँबाट अर्को ठाउँ लैजान्छु, तपाईँहरूलाई चाहिँ घर खाली गर्नुपर्छ, त्यो खालको केही कुराहरू गरेको छ स्थानीयले चाहिँ, यहाँको स्थानीयले?
यहाँको स्थानीयहरू त्यस्तो केही कुरा गरेको छैन। जति आएको छ त्यो बाहिर बालेनको मान्छेहरू, बाहिर वन समुदाय लगायत अनि यो डिपुले, यो वन समुदायको अगुवाले सबैले यिनीहरू यो बस्ती यो निकाला गर, आफ्नो घर खाली गर भनेर भनिरहेको छ। तर त्यो अनुसारमा कोही लागेको छैन, किनकि अब कसैको जाने ठाउँ छैन, बसेर खाने गाँस छैन कसैको, यहाँदेखि कहाँ जान सकौँ हामी? बरु घर भर भत्काए भत्काउला पनि हामी रोडमा पनि बस्छौँ भनेर कसैले कोही केही तयारी गरेको छैन।
तपाईँको पाहाडतिर जग्गा पनि छ, पाहाडतिर जग्गा भएका मान्छेहरू आएर यसरी अतिक्रमण गरेर बसेका छन् भन्ने बाहिर हल्ला छ, तपाईँहरूको पनि जग्गा छ र बाहिर?
हाम्रो खै सर, मलाई त्यसको केही त्यस्तो बारेमा केही जानकारी भएन। म जन्मिने पनि यहीँ जन्मिएँ, यहीँ हुर्किएँ। मलाई जाजरकोट भन्ने कस्तो छ के छ म आजसम्म एकचोटि गएको पनि छैन, मलाई केही थाहा पनि छैन त्यसको।
तपाईँ कहाँ पढ्नुभएको यहीँ नजिकै कतै?
म चाहिँ यहीँ नजिकै यो बाह्रबर्दियाभित्रै पर्छ, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बेल्लो बजार पढ्छ।
तपाईँको यो बस्तीभित्र बाल शिक्षा छ भन्नुभयो होइन?
हजुर सर,
अहिले अब तपाईँहरूको घर फ्यामिलीमा कतिजना हुनुहुन्छ?
हाम्रो घर फ्यामिलीमा हामीहरू 6 जना हुन्छौँ।
6जना परिवार हुनुहुन्छ। अहिले यहाँ तपाईँले खेतीयोग्य जमिन प्रयोग गरिराखेका कति जग्गा छ?
हाम्रो चाहिँ अब यहाँ लगभग समथिङ 3 कट्ठा जति होला यो सुकुम्बासी समातेर बसेको। हामी चाहिँ अटाया बटाया गरेर नै खान्छौँ सर। हामी लगभग 10-12 वर्ष भइसक्यो हामी अटाया बटाया गरेर खान लागेको।
तपाईँले बनाइरहेको यो सुकुम्बासीकै जग्गा पनि तपाईँले खानलाई पुग्दैन हो?
नाइ सर, हामीलाई कहिल्यै पुग्दैन। अब यही नपुगेर पनि बटाया गरेर खाँदाखेरि पनि पुग्दैन सर हामीहरूलाई त त्यति।
तपाईँहरूले कमाउनलाई चाहिँ बुवा मम्मीहरू के गर्नुहुन्छ?
अब बुवा चाहिँ बाहिरै कहिले घरतिर आएर खेती गर्नुहुन्छ, कहिले इन्डियातिर उतैतिर हुनुहुन्छ। दाइ हुनुहुन्छ, दाइले उतै खेतीसेती गर्नुहुन्छ। त्यत्रो 6 जनाको परिवार एक्लै पाल्नु भएको। अनि हामी
तपाईँले अहिले पछिल्लो समय रासोपाको सरकार आयो, रासोपा सरकार आउँदा बित्तिकै रासोपै सरकारले चाहिँ यो बस्ती हटाउन खोजिराख्या भन्ने छ बाहिरतिर। तपाईँहरूले भोट गर्दाखेरि चाहिँ के गर्नुभएको थियो?
अब हामीले अब बालेनले जे होस् देश बनाउला, युवा हो, अब राम्रै गर्लान् भनेर अब हामीले भोट चाहिँ अब सबैले दिन खोज्यौँ। दिँदा दिँदा पनि अब यस्तो लास्ट यस्तो होला भन्ने सोच।
तपाईँलाई अब यो सरकारले कस्तो खालको एउटा व्यवस्थित गरिदियो हुन्थ्यो जस्तो लाग्छ? तपाईँ पनि एउटा पढ्नु भएको विद्यार्थी हुनुहुन्छ, जेनजी हुनुहुन्छ। पछिल्लो समय जेनजीकै कारण नेपालमा धेरै उतार चढाव आयो। अब तपाईँको पनि हामीलाई चाहिँ यसरी व्यवस्था गरिदिएको भए अझै सहज हुन्थ्यो भन्ने तपाईँको के छ विचार?
अब त्यस्तो अब भनौँ भने चाहिँ अब जति हुन्थ्यो बालेनहरूको मान्छे जति जो आउने थियो होइन, सेना पठाउने अथवा सशस्त्र पठाउने, पुलिस पठाउने, जो पठाए पनि आफ्नै मान्छे पठाएर पनि छानबिन राम्रोसँग गरेर कसैको घर नभत्काएर राम्रोसँग छानबिन गरेर अब त्यो तरिकाले गरेको भए हुन्थ्यो। अब सिधै आएर अब डोजर लगायो भने त अब हामीले के गर्न सक्छौँ सर?
यो ठाउँभन्दा अर्को ठाउँ कतै व्यवस्थित गरिदियो भने तपाईँहरू यहाँको छोड्नुहुन्छ?
नाइ सर, त्यस्तो त कहाँ हुन्थ्यो। अब आजभन्दा 20 वर्ष भइसक्यो यो गाउँमा बस्न लागेको, त्यसरी छोड्न पनि कहाँ सकिन्छ र यो गाउँमा त्यस्तो।
तपाईँलाई नजिकै अहिले अतिक्रमण गर्दै आएको जग्गा भन्दा पनि तपाईँलाई चाहिँ बाहिरबाट हस्तक्षेप हुने, जीवजन्तुहरूबाट चाहिँ बढी आक्रमण हुने, बाढी आउने खालको बस्ती छ भन्ने छ बाहिर चाहिँ। यहाँ के कस्तो छ? तपाईँलाई बाघ भालु लाग्ने, बाढी आउने त्यस्तो छ?
यहाँ त्यस्तो खासै त्यस्तो छैन, कहिलेकाहीँ हावाहल्ला मात्रै हुन्छ। अनि यो नगरपालिकाभित्र अलिकति खासै त्यस्तो बाघ हात्ती आउने त्यस्तो खासै भइरहेको छैन सर।
तपाईँहरूलाई त अहिलेसम्म बस्दाखेरि त्यस्तो समस्या केही भएको छैन?
छैन। यो बस्तीमा बस्दाखेरि 2-3 वर्ष चाहिँ अलिकति त्यस्तो हावाहल्ली भइरहेको थियो पहिल्यै 2-3 वर्ष यो बस्दाखेरि भर्खरै। अहिले 20औँ वर्ष भइसक्यो यो गाउँमा त्यस्तो केही त्यस्तो हल्लीचल्ली हुँदैन।
तपाईँहरूको यो पुरै गाउँ लगभग कति घरधुरी होला, केही अनुकूलन गर्नुभएको छ?
यो खुर्खुरे बस्तीमा, यो घरधुरी भनेको 335 घरधुरी मात्रै छ।
335 घरधुरी लगभग। तपाईँ कहाँदेखि आएर यहाँ बस्नु भएको छ केही?
हाम्रो चाहिँ अब हाम्रो बाबुआमाले भनेको, अब बाजे त हाम्रो हुनुहुन्न, बाबुआमाले भनेको आधारमा अब हामी वहीँ जाजरकोटबाटै बसाइसरेर यहाँ आयौँ।
जाजरकोटबाट तपाईँ आउनुभयो, तपाईँ जस्तै अरू ठाउँबाट चाहिँ धेरै मान्छेहरू कहाँ कहाँबाट आएका छन्?
कोही अब सिमलेपानी, कोही सुर्खेत, कोही लेक गाउँबाटतिरबाट यस्तै यस्तै कता कताबाट आउनुभएको छ, खै त्यसको त सबैको थाहा भएन सर। कैलाली कता कता लगायत अन्य ठाउँतिरबाट आउनुभएको छ सबै।
हस्, धन्यवाद तपाईँलाई जानकारीको लागि।
ल ल हुन्छ।